कर्णालीले विराटनगरलाई दियो 134 रनको लक्ष्य, देव र बोसिस्टोको अर्धशतक। ओपनर देव खनाल र विलियम बिसेस्टोको अर्धशतक प्रेरित कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्स विरुद्ध 134 रनको लक्ष्य प्रस्तुत गरेको छ। शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङमा उत्रिएको कर्णालीले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 133 रन बनाएको हो। कर्णालीका बोसिस्टो र देवले अर्धशतक बनाए। टिमबाट सबैभन्दा धेरै रन बनाएका बोसिस्टोले 49 बलमा 66 रन जोडे। यस क्रममा उनले 5 चौका र 3 छक्का प्रहार गरे। लिगमा बिसिस्टोको यो पहिलो अर्धशतक हो। 9-2 को कठिन स्थितिमा ब्याटिङ गर्न आएका बोसिस्टोले तेस्रो विकेटका निम्ति देवसँग 102 रनको शतकीय साझेदारी गर्दै कर्णालीको इनिङ सम्हालेका थिए। बोसिस्टो 19औं ओभरको अन्तिम बलमा क्रिस सोलबाट एलबिडब्लुको धरापमा परेका थिए। देवले टिमको खातामा 53 रन थपे। बसिर अहमदले गरेको 16औं ओभरको तेस्रो बलमा क्रिस सोलबाट क्याच हुनुअघि देवले 48 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। प्रतियोगितामा देवको पनि यो पहिलो अर्धशतक हो। यसबाहेक कर्णाली अरू ब्याटरले दोस्रो अङ्कमा रन जोड्न सकेनन्। कर्णालीका अर्का ओपनर शिखर धवनले 5 रनमै पवेलियन फर्किए। धवनलाई दोस्रो ओभरको तेस्रो बलमा प्रतीश जोशीले बोल्ड गरेका थिए। कर्णालीले स्कोर बोर्डमा 9 रन हुँदा दोस्रो विकेट गुमायो। कर्णालीका चान्डविक वाल्टनलाई विराटनगरका क्रिस सोलले विकेटकिपर लोकेश बमबाट क्याच गराएका थिए। जिसान मकसुदले 2 रन थपे। अर्जुन घरती पनि 1 रन जोड्दै आउट भए। गुलसन झा, युनी ठकुरी र विपिन शर्मा गोल्डेन डक भए। गुलसेनलाई 16औं ओभरको चौथो बलमा बसिर अहमदले एलबिडब्लु गराएका थिए। यस्तै 20औं ओभरको चौथो बलमा एलबिडब्लु आउट भएका नन्दन यादव पनि डक भए। उनलाई प्रतीश जोशीले पवेलियन फर्काएका थिए। सोही ओभरको पाँचौं र छैटौं बलमा क्रमशः युनिस र विपिन आउट भएका थिए। प्रतीश जोशीले गरेको अन्तिम ओभरमा विराटनगरले 4 विकेट लियो, जसमा 1 रनआउट र 3 विकेट प्रतीशको नाममा रह्यो। 4 ओभर बलिङ गरेका प्रतीशले 1 मेडन फ्याँक्दै 17 रन खर्चिए। क्रिस सोल र बसिर अहमदले समान 2 विकेट लिए। अगिब इलियासको नाममा 1 विकेट रह्यो। प्रतियोगितामा दुवै टिम आज दोस्रो जितको खोजीमा छन्। यी दुवै टिमले यसअघि समान 3 खेल खेल्दा 2मा हार र 1मा जित निकालेका छन्।